धन, पैसा, जसको लागि म र तपाईँ मात्र नभई पुराको पुरा संसार भाग्दैछ धेरै पैसा कमाएर धनी बन्ने रेसमा। को धनी बन्न चाहँदैन? आजको युगमा सम्पूर्णजना मानिस धनी बन्न चाहन्छ। तर पनि किन सम्पूर्णजना मानिस धनी बन्न सक्दैन? 100%मा 10% मान्छे मात्र धनी बन्न सक्छ र 90% मानिस गरिब र मिडल क्लास नै रहिहाल्छ। किन त? यदि यो प्रश्न तपाईँको मनमा पनि छ भने यो भिडियो तपाईँकै लागि लास्टसम्म अवश्य हेर्नुहोला। यो भिडियो हेर्ने सम्पूर्णजना साथीलाई म एउटा प्रश्न सोध्न चाहन्छु कि तपाईँ धन र धनी कसलाई भन्नुहुन्छ? भिडियो पोज गरेर 1 मिनट सोच्नुहोस्। यदि 10% मान्छेले पनि सही उत्तर दिइहाल्नुहुन्छ भने म सोच्छु तपाईँहरूमा धनी बन्ने लक्षण छ र तपाईँ भविष्यमा गएर धनी बन्न सक्नुहुन्छ। मेरो पनि हालत खराब भइहालेको थियो जब मलाई फर्स्टपल्ट सोधेको थियो, धन भनेको के हो र तपाईँ धनी कसलाई भन्नुहुन्छ? अनि त्यति बेला म भनेको थिएँ, चाहिएको सामान किन्नका लागि पैसा चाहिन्छ, धनी बन्नु छ, यसको पनि कुनै परिभाषा हुन्छ र? काम गर्छु, मेहनत परिश्रम गर्छु, धेरै पैसा कमाउँछु र धनी बन्छु, यति नै मात्र थियो मेरो परिभाषा। अनि अगाडि बढ्दै गए त थाहा भयो कि साधारण भाषामा धन भनेको कुनै पनि एउटा मानिस बिना काम गरिकन कति दिनसम्म बाँच्न सक्छ, त्यसलाई नै धन भनिन्छ। अब तपाईँसँग कति धन छ, तपाईँ कति धनी हुनुहुन्छ भन्ने कुरा कसरी पत्ता लगाउनुहुन्छ, यसको फर्मुला के हो त? धन बराबर तपाईँसँग जम्मा कति सम्पत्ति छ, त्यसमध्ये अरूलाई तिर्न कति बाँकी छ त्यो घटाइदिनुहोस् र बाँकी जुन आउँछ त्यसलाई तपाईँको महिनाको खर्च कति छ त्यसले भाग गरिदिनुहोस्। जति आउँछ त्यति बराबर पनि तपाईँको धन छ। जस्तैमा तपाईँसँग 2,20,000को सम्पत्ति छ, त्यसमध्ये तपाईँलाई 1 लाख अरूलाई तिर्न बाँकी छ र तपाईँको महिनाको खर्च 10,000 छ भने तपाईँको जम्मा धन 12 महिनाको छ। रिचर्ड टेम्पलर भन्नुहुन्छ, सबभन्दा पहिला तपाईँ आफ्नो धनको परिभाषा सुधार्नुहोस्। जबसम्म तपाईँ आफ्नो धनको परिभाषा सुधार्नुहुन्न तबसम्म तपाईँ धनी बन्न सक्नुहुन्न, आफ्नो छोराछोरीलाई धनी बनाउन सिकाउन सक्नुहुन्न र तपाईँको 3 पुस्ता धनी बन्न सक्दैन। उहाँको अनुसार जब धनको कुरा आउँछ तब फाल्तुको र हावाको ज्ञानबाजी बन्द र सिधा साधारण भाषामा बुझ्नुहोस्। कति सम्पत्ति छ, त्यसमध्ये अरूलाई तिर्न कति बाँकी छ त्यो घटाइदिनुहोस्। जुन पैसा आउँछ त्यसलाई कुनै ठाउँ लगानी लगाइदिनुहोस् र त्यसबाट आएको इन्कमलाई खर्च नगरिकन पुनः अर्को ठाउँ लगानी लगाइदिनुहोस् र त्यसबाट जुन इन्कम आउँछ त्यसबाट आफ्नो जीविकोपार्जन चलाउनु र खर्च गर्नुहोस्, जसले गर्दाखेरि तपाईँसँग पैसाको कमी कहिले पनि हुँदैन र तपाईँको धन कहिले पनि सिद्दैन। अनि म सोध्छु कि तपाईँ धनी बन्दै हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कि जीवनमा आफू चाहिँ रहनु सधैँ एक्टिभ, तर पैसा चाहिँ सधैँ प्यासिभ कमाउनु, किनभने एउटा मात्र कुरा राति पनि सुत्दैन, त्यो हो प्यासिभ इन्कम। यसले तपाईँलाई जीवनमा धनी बनाउँछ। यो कुरा आफ्नो माइन्डमा फिक्स गरिहाल्नुहोस् र आजदेखि धेरै पैसा कमाएर धनी बन्ने प्रोसेसमा लागिहाल्नुहोस्। यदि तपाईँलाई पैसामा इन्ट्रेस्ट छ, पैसा कमाउँदै हुनुहुन्छ र भविष्यमा अझ धेरै कमाएर धनी बन्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सब्सक्राइब गर्नुहोला, साथसाथै साथीहरूलाई पनि सेयर गर्नुहोला, जसले गर्दाखेरि सम्पूर्णजना साथीलाई पैसाको ज्ञान होस् र सम्पूर्णजना मानिस धनी बन्न सकोस्। यति भन्दै म तपाईँहरू सामुबाट बिदा लिन चाहन्छु। धन्यवाद।